प्रभुले सिकाउनु भएको प्रार्थनालाई हेरिरहेका छौँ। सबलाई प्रेमी पिताको नाममा जय मसीह। प्रभु साँच्चै नै प्रेमी हुनुहुन्छ, प्रभु साँच्चै नै अनुग्रही हुनुहुन्छ, प्रभु साँच्चै नै कृपालु हुनुहुन्छ। कति वास्ता गर्नुहुन्छ है हाम्रो, हाम्रो फिक्री गर्नुहुन्छ, हाम्रो ख्याल गर्नुहुन्छ। ब्रह्माण्डका प्रभु, तर हामी संसारका साना मान्छेलाई पनि हेर्नुहुन्छ, ख्याल गर्नुहुन्छ। कति महान परमेश्वर हुनुहुन्छ। आउनुहोस्, आज हामीले प्रभुले सिकाउनु भएको प्रार्थनालाई सक्नेछौँ, राइट? अन्तिम चरणमा आइपुगेका छौँ हामी। सो आज हामी 4 पददेखि 13 पदसम्मलाई हेर्नेछौँ, है। 4 पददेखि 13 पदसम्मलाई तपाईँहरूले टिभीमा हेर्न सक्नुहुन्छ। यदि बाइबल तपाईँसँग छैन भनेदेखि बाइबल छ भने लुकाको 11 अध्याय निकाल्न सक्नुहुन्छ। 11 अध्यायको 4देखि 13सम्म। I think यो अलिकति ठुलो पारौँ है, मैले चिच्याउन नपरोस्। यस, आउनुहोस्, म आज 1 पददेखि 13 पदसम्मलाई पाठ गरौँ। स्क्रिनमा I think 4 पददेखि मात्रै होला। सो म सुरु गर्छु 1 पददेखि। प्रभुको वचनमा यसरी लेखिएको छ, उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाउनु भए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा पाप अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलेऊ तिमीहरूमध्ये कसैले एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र, मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नबिउजाऊ, नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्। म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उसले उठेर तिमीलाई केही नदेलान्, तर तिमीले खुरुन्धार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिमीलाई दिनेछन्। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ। यो परमप्रभुको वचन हो।
परमेश्वरलाई धन्यवाद।
आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँको उपस्थितिमा तपाईँको वचनको वरिपरि भेला भएका छौँ।
प्रभु, यो तपाईँको वचनको वरिपरि भेला हुने अवसर मौका तपाईँले हामीलाई दिनुभयो, अनुग्रह गर्नुभयो, तपाईँको महिमा भएको होस्। पवित्र आत्मा परमेश्वर, तपाईँका वचन सुन्न हामीहरूको हृदयलाई तयार गर्नुभएको होस्। तपाईँका वचन स्वीकार्न हाम्रो हृदयलाई तयार गर्नुभएको होस् र तपाईँका वचनको बिउ हाम्रो हृदयमा रोप्नु भएको होस्, ताकि तपाईँको वचनद्वारा हामी नवीकरण हुन सकौँ, नयाँ हुन सकौँ, नयाँ भएर तपाईँलाई हाम्रो सारा हृदयले, प्राणले, समझ र शक्तिले प्रेम गर्न सकौँ, तपाईँका आज्ञाकारी मानिस बन्न सकौँ। पवित्र आत्मा परमेश्वर, मलाई पनि सहयोग गर्नुहोस्, तपाईँका वचन मेरो मुखमा हालिदिनु भएको होस् प्रभु, ताकि तपाईँको वचन व्याख्या गरेर प्रभु येशू ख्रीष्टको नाउँलाई उचाल्न सकौँ। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य ठहराउनु। येशू प्रभुको नाममा आमेन।
आमेन।
जब हामी सानो थियौँ, आसाम भन्ने ठाउँ एउटा अति नै सुन्दर ठाउँ हो। त्यहाँका मानिसहरू अति नै असल मानिसहरू हुने गर्छन्। जुन ठाउँमा म हुर्केँ, जुन ठाउँमा म बढेँ, भनौँ 9 वर्षको उमेरसम्म, यदि कुनै पाहुनो बाहिरबाट गयो भनेदेखि अथवा कसैको ज्वाइँ गयो एकछिनको लागि, कसैको भान्जो गयो अथवा कसैको भान्जी गयो भनेदेखि त्यो गाउँकै ज्वाइँ हुन्थ्यो त्यो व्यक्ति, त्यो गाउँकै भान्जो हुन्थ्यो त्यो व्यक्ति, अथवा त्यो गाउँकै भान्जी हुन्थे ती के अरे महिला। सो यति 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 आफ्नोपन थियो त्यहाँ, यति आफ्नोपन थियो कि त्यो गाउँ नै एउटा आफ्नो एउटा परिवार जस्तो थियो। सो त्यस्तो गाउँमा म हुर्केको मानिस। अनि मेरो बाबाको गाईको गोठ थियो, दुईटा गोठ थिए गाईका। तपाईँहरूलाई कतिलाई थाहा छ गाईको गोठको बारेमा। आसाममा अति नै ठुला गाईका गोठ हुने गर्थे। भनेको मेरो बाबाको दुईवटा गोठमा भनेको लगभग 3000 भन्दा माथि गाईहरू थिए। अफकोर्स सबै गाईहरूले दुध दिँदैनथे, राइट? आधीले दिन्थे, आधीले दिँदैनथे, आधीले दिँदाखेरि आधी थाक्ने गर्थे। अनि तपाईँको बाख्रा गोठ थियो, खसी तपाईँको लगभग 150 केजीसम्मको हुन्थ्यो। सोच्नुहोस् कति ठुलो खसी हुन्थ्यो होला। दुईटा खसी थिए जसलाई काट्नको लागि आधी घन्टा लागेको थियो काट्नलाई। हान्छ काटिँदैन, त्यो घाँटी ठुलो भएर खसीको, राइट? सबै कुराहरू थिए, तर हाम्रो बाबाले कहिल्यै पनि कुनै कुरा, चाहे त्यो दुध होस्, चाहे त्यो घिउ होस्, चाहे त्यो दही होस्, चाहे त्यो मासुको कुरा होस्, जब के अरे घरमा खसी ढालिन्थ्यो, खसी ढालेपछि तपाईँको आधी मासु घरमा राख्ने गरिन्थ्यो। बाबाले आधी मासु घरमा राख्नु गर्ने हुन्थ्यो। कम्तीमा पनि मेरा छोराछोरीहरूले खसी ढालेपछि एक हप्ता खानुपर्छ भन्ने सोच्ने व्यक्ति हुनुहुन्थ्यो। घिउ आफ्ना छोराछोरीहरूलाई नपुर्याइकन उहाँले कहिल्यै पनि बेच्नु भएन। दुध, यस दुध उहाँले बेच्नुहुन्थ्यो, तर हामीहरूलाई खान पुगेर उब्रिएको दुध मात्रै। दही कहिल्यै पनि बेच्नु भएन। सो बाबाले हामीहरूलाई खानेकुरामा अथवा हामीहरूको परवरिस गर्नमा, हामीहरूलाई हुर्काउनमा, हामीहरूलाई बढाउनमा, खानेकुरामा कहिल्यै पनि कुनै कुराको पनि कमी हुन दिनु भएन, कुनै पनि कुराको। सबै कुरा छोराछोरी भनेपछि बाउले पहिलो, हाम्रो बाबाले पहिलो प्राथमिकता दिने भनेको नि हामीहरूलाई हो।
बासमती धान हुन्थ्यो, बाबाले कहिले पनि बेच्नु भएन। बासमती धान आफ्नो खानाको लागि राख्ने गर्नुहुन्थ्यो। बासमती धान सबैभन्दा महँगो धान हो, तर अरू धान बेच्नुहुन्थ्यो उहाँले, तर बासमती धान राख्नुहुन्थ्यो, किनकि मेरा छोराछोरीहरूले मिठो खानुपर्छ, मेरा छोराछोरीहरूले राम्रो खानुपर्छ। यहाँनिर तपाईँले देख्दै हुनुहुन्छ, एक्ज्याक्टली येशू प्रभुले 11 पदमा त्यही नै भन्दै हुनुहुन्छ। 11 पद उहाँले कसरी सुरु गर्नुहुन्छ? तिमीहरू मध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? No, no one. हेर्नु है त, कि माछा माग्दा माछाको सट्टा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। तपाईँहरूलाई थाहा छ, तपाईँ र म भित्र को हुनुहुन्छ? कहिलेकाहीँ हामीहरूले आफ्नो परिचयलाई राम्रोसँगले हेरेका हुँदैनौँ, आफ्नो परिचयलाई राम्रोसँगले बुझ्ने प्रयास गरेका हुँदैनौँ। तपाईँ र ममा जो बास गर्नुहुन्छ उहाँ ब्रह्माण्डको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। सोच्नुहोस् एकचोटि, तपाईँ र ममा बास गर्ने कति शक्तिशाली प्रभु हुनुहुन्छ। त्यसलाई हेर्ने हो भनेदेखि त भन्ने हो भनेदेखि त विश्वासीहरूको जीवन भनेको त एउटा अति नै सामर्थ्य जीवन हुनुपर्ने, अति नै शक्तिशाली जीवन हुनुपर्ने, अति नै के अरे पावरफुल जीवन हुनुपर्ने। किनकि जुन परमेश्वर तपाईँहरूमा बास गर्नुहुन्छ त्यो परमेश्वर ब्रह्माण्ड सृष्टि गर्ने शक्तिशाली यहोवे परमेश्वर हुनुहुन्छ। अनि उहाँका पवित्र आत्माद्वारा हामीहरूलाई अलरेडी दिएको छ, उहाँ आफ्ना पवित्र आत्माद्वारा तपाईँ र ममा बास गर्नुहुन्छ। सबैभन्दा ठुलो उपहार भनेको परमेश्वरले दुईटा उपहार दिनुभएको छ। एउटा सबैभन्दा ठुलो उपहार ख्रीष्ट स्वयं हाम्रो पापको निम्ति उहाँले कलवरी क्रुसमा दिनुभयो। त्यहाँभन्दा ठुलो उपहार परमेश्वरको विश्वासीहरूको निम्ति अरू केही हुँदैन। दोस्रो, स्वयं आफैलाई उपहार स्वरूप आत्माद्वारा हामीमा बास गर्नुहुन्छ। पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको छ। सो हामीहरूको जीवन भनेको एउटा अति नै के अरे शक्तिशाली जीवन हुनुपर्ने, एउटा अति नै शक्तिशाली गवाहीको जीवन बन्नुपर्ने। तर धेरै पटक के हुन्छ त भन्नुहुन्छ भने धेरै पटक हामीहरूले पवित्र आत्माले जसरी काम गर्नुपर्ने हो हाम्रो जीवनमा त्यसरी काम गर्न हामीहरूले परमेश्वरलाई दिँदैनौँ। र त्यो नदिने कुराहरू हामीहरूले कसरी पवित्र आत्मालाई काम गर्न दिँदैनौँ, एकछिन हामी आज सिक्नेछौँ। हामीहरू धेरैचोटि यहाँनिर 4 पदमा तपाईँले र मैले हेऱ्यौँ भनेदेखि 4 पदमा के कसरी सुरु हुन्छ? 4 पद, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। यहाँनिर देख्दै हुनुहुन्छ ख्रीष्टले के भन्नुहुन्छ? विश्वासी जीवन भनेको हामीहरू पापी छौँ भन्ने कुरा सधैँभरि याद गर्ने कुरा हो। हामी पापी छौँ भन्ने कुरा चाहिँ हामीहरूले सधैँभरि याद गर्नुपर्ने कुरा हो। हामीहरूले हाम्रो व्यवहारमा, हाम्रो वचनमा, हाम्रो के अरे हरेक कुरामा के गर्ने गर्छौँ? पाप गर्ने गर्छौँ। सो पापले के गर्छ त भन्नुहुन्छ भनेदेखि तपाईँ र मेरो सम्बन्ध, परमेश्वरसँगको सम्बन्धलाई बिगार्ने काम गर्छ। सो पश्चातापले चाहिँ के गर्छ त भन्नुहुन्छ भने त्यो बिग्रेको सम्बन्ध।
फेरि जोड्ने काम गर्छ। पापले सधैँ बिगार्छ, सम्बन्ध बिगार्छ भनेदेखि अनुग्रहले के गर्छ? सम्बन्धलाई जोड्ने काम गर्छ। है। सो देख्दै हुनुहुन्छ, क्षमा माग्नु के अरे क्षमा हामीहरूले दैनिकी क्षमा माग्नुपर्ने कारण के हो त भन्नुहुन्छ भने दैनिकी कुनै न कुनै कारणले गर्दाखेरि, कुनै कारणवश हामीहरूले गरेका पापहरू, जानी जानी अथवा अन्जानमा गरेका पापहरूले चाहिँ के गर्छ त भन्नुहुन्छ भने तपाईँ र मेरो सम्बन्ध, परमेश्वरसँगको सम्बन्धमा चाहिँ दरार ल्याउने गर्छ, खराबी ल्याउने गर्छ। हामीहरूलाई चाहिँ परमेश्वरबाट के गर्ने गर्छ? पापले चाहिँ टाढा लैजाने गर्छ अथवा छुट्याउने गर्छ। किनभनेदेखि एउटा पापी व्यक्ति कहिल्यै पनि परमेश्वरको उपस्थितिमा आउन सक्दैन। सो सधैँभरि पापले चाहिँ के गर्छ भन्नुहुन्छ भने तपाईँ र हामीहरू र परमेश्वर बीचको सम्बन्ध चाहिँ सधैँभरि तोड्ने गर्छ, बिगार्ने गर्छ पापले। त्यसैले पाप राम्रो कुरो होइन। देख्दै हुनुहुन्छ, जब हामी पाप गर्छौँ अनि के हुन्छ त भन्नुहुन्छ भनेदेखि हामी शरीरमा छौँ, जानी जानी अन्जानमा पाप गरी नै पठाउँछौँ। त्यसै कारणले गर्दाखेरि अनुग्रह के छ त भन्नुहुन्छ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ? हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्। है। जब हामी हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ हामी प्रार्थना गर्छौँ, नम्र भएर चाहिँ, नम्र हृदय लिएर चाहिँ हामी जब परमेश्वरसँग क्षमा माग्छौँ, अनि त्यहाँबाट परमेश्वरले के गर्नुहुन्छ? हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। अनि त्यो के अरे जुन पापले हामीहरूलाई छुट्याएको हुन्छ, पापले हामीहरूको सम्बन्ध बिगारेको हुन्छ, क्षमाले के गर्छ त भन्नुहुन्छ भनेदेखि त्यो सम्बन्धलाई फेरि पनि स्थापना गर्छ। क्षमाले फेरि पनि हामीहरूलाई परमेश्वरसँग जोड्ने काम गर्छ। त्यसैले यो पश्चाताप र क्षमा दुईटा कुरा निरन्तर चाहिने कुरा हुन् जबसम्म हामी यो संसारमा छौँ। हामीहरूले निरन्तर पश्चाताप गर्नुपर्ने हुन्छ अनि निरन्तर परमेश्वरसँग क्षमा माग्नुपर्ने हुन्छ प्रार्थनाद्वारा। जब हामी पश्चातापी हृदय लिएर परमेश्वरको के अरे घरमा अथवा परमेश्वरको अगाडि जान्छौँ, घरमा होइन, परमेश्वरको अगाडि, परमेश्वरको उपस्थितिमा जान्छौँ, तब परमेश्वरले हाम्रा पाप क्षमा गर्नुहुन्छ अनि हाम्रो बिग्रिएको सम्बन्ध फेरि पनि के हुन्छ? सुध्रिन्छ, फेरि पनि कायम हुन्छ, फेरि पनि हामीहरूको सम्बन्ध परमेश्वरसँग जोडिन्छ। किनकि हामी क्षमाको निम्ति क्षमा कमाउन सकिँदैन, क्षमा कमाउन सकिँदैन। क्षमा उपहार हो, परमेश्वरले दिनुहुने कुरा हो त्यो। त्यसैले क्षमाको निम्ति हामी परमेश्वरमा निर्भर छौँ। परमेश्वरले मात्रै तपाईँ र मलाई क्षमा गर्न सक्नुहुन्छ। परमेश्वरले मात्रै त्यो उपहार तपाईँ र मलाई दिन सक्नुहुन्छ ख्रीष्टद्वारा। त्यसैले जब हामीहरूले काम बिगार्छौँ अथवा कुनै पाप गर्छौँ अनि त्यो पाप के अरे गरेपछि हामीहरूले कुनै धार्मिक काम गरेर चाहिँ के अरे त्यो बनाउने प्रयास गर्छौँ भने बनिँदैन त्यसले। धार्मिक कामले हाम्रो सम्बन्ध फेरि परमेश्वरसँग जोडिँदैन। हाम्रो सम्बन्ध जोड्ने कुरा के हो त भन्नुहुन्छ भने पश्चाताप हो। त्यसैले परमेश्वरको के अरे क्षमा भन्ने कुरो परमेश्वरको अनुग्रह र उहाँको कृपामा निर्भर पर्दछ। अनि हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्नुहुन्छ भने उहाँ अनुग्रही पनि हुनुहुन्छ अनि कृपालु पनि हुनुहुन्छ। त्यसैले जब हामी पश्चाताप गर्छौँ, हामीहरू स्वीकार्छौँ, जसरी ख्रीष्टले यहाँनिर भन्नुभयो, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, मैले पाप गरेको छु तपाईँको विरुद्धमा। विशेष गरेर तपाईँहरूलाई थाहा छ, हामीहरूले विशेष गरेर पाप गर्ने भनेको दुईटा आज्ञाको विरुद्धमा हो। परमेश्वरलाई तैँले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर्नु, त्यो दुईटा कुरामा हामी हमेसा चुक्ने गर्दछौँ।
त्यसैले हामीहरू उहाँको कृपा र अनुग्रह अथवा उहाँको क्षमामा निर्भर भएका हुनाले गर्दाखेरि हामीले सधैँभरि उहाँसँग क्षमा माग्नुपर्ने हुन्छ, किनकि पापले हाम्रो सम्बन्ध बिगार्ने गर्छ परमेश्वरसँग। पापले एकअर्कासँगको सम्बन्ध पनि बिगार्ने गर्छ। पहिले पापले परमेश्वरसँगको हाम्रो सम्बन्ध बिगार्छ अनि दोस्रो चरणमा पापले एकअर्कासँगको सम्बन्धलाई बिगार्ने काम गर्छ। सो जब हामी पश्चाताप गरेर परमेश्वरसँग क्षमा माग्छौँ, त्यो सम्बन्ध के हुन्छ? कायम हुन्छ। ध्यान दिइरहनु होला। जब तपाईँ र म क्षमा माग्छौँ तब त्यो बिग्रिएको सम्बन्ध जोडिन्छ र फेरि सुधार हुन्छ त्यो सम्बन्धमा, चाहे त्यो परमेश्वरसँगको सम्बन्ध होस्, चाहे हामी एकअर्कासँगको सम्बन्ध होस्। त्यसैले क्षमा अति नै महत्त्वपूर्ण कुरा हो विश्वासीहरूको जीवनमा। हामी केवल क्षमा मात्रै माग्दैनौँ परमेश्वरसँग, तर अरूलाई पनि क्षमा गर्छौँ, किनकि पापले सधैँभरि सम्बन्धलाई बिगार्ने गर्दछ प्रियहरू। त्यसैले यूहन्नाको पुस्तकमा तपाईँहरूले लेखेर लैजान सक्नुहुन्छ। यूहन्ना 1 अध्यायको 9 पदमा यूहन्नाले यसरी भन्छन्, म पढौँ, लेखेर लैजानुहोला। 8 पददेखि उनले यसरी भन्छन्, यदि हामीमा पाप छैन भने हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। राइट? यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। स्वीकार गर्यौँ भने क्षमा गर्नुहुन्छ। देख्दै हुनुहुन्छ त? सो हामीहरूले स्वीकार्नु चाहिँ पर्यो। हामीहरूले यस कारण स्वीकार्नु पर्यो कि हामी के छौँ? पापी छौँ। हामीहरूले पाप गरी पठाउँछौँ। त्यसैले हामीहरूले चाहिँ क्षमा माग्नुपर्ने हुन्छ। राइट? I think त्यो प्रचारको उसमा राखिदिनु न त्यसलाई। सो तपाईँहरूले बाइबल पद लिएर जानुहोला है त। म भन्छु, तपाईँहरूले लेखेर लैजानुहोला। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। सबै, अलिकति मात्रै होइन। जब परमेश्वरले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ तब कम्प्लिटली क्षमा गर्नुहुन्छ, एउटा दाग पनि रहन दिनुहुन्न उहाँले। जब हामी क्षमा माग्छौँ, जब क्षमा मागेर उहाँको अगाडि हामी निहुरन्छौँ, तब परमेश्वरले हामीमा भएका जति पनि पापहरू छन्, जति पनि अपराधहरू छन् हामीले गरेका, जति पनि अधर्महरू छन्, ती अधर्महरूबाट हामीलाई पूर्ण रूपले हिउँ जस्तो सेतो बनाएर उहाँले धर्मी बनाउनुहुन्छ। अनि त्यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने हामीहरूको परमेश्वरसँगको बिग्रिएको सम्बन्धलाई फेरि पनि जोड्छ र स्थापना गर्ने काम गर्छ। हेर्नु है त। त्यसैले यहाँनिर भन्छन्, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट शुद्ध पार्नुहुन्छ, किनकि उहाँ चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। किनकि उहाँले के भन्नुभएको छ? क्षमा अथवा पश्चाताप गरेर क्षमा माग्नेहरूका पाप चाहिँ मैले के गर्नेछु? क्षमा गरिदिनेछु। सो उहाँले जुन कुरा बोल्नु भएको छ, उहाँले त्यो बोल्नु भएको कुरामा कहिल्यै पनि आनकानी गर्नुहुन्न। सो जब हामी पश्चाताप गर्छौँ, जब क्षमा माग्छौँ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँ विश्वासयोग्य हुनुभएको कारण उहाँको वचन अनुसार उहाँले हाम्रा सबै अधर्महरूबाट क्षमा गर्नुहुन्छ। What's a wonderful thing. सबै अधर्महरूबाट, सिन्दुरे रङको पाप भए पनि हामीहरूलाई हिउँ जस्तै सेतो बनाउनुहुन्छ। हाम्रा पापहरू पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै टाढा परमेश्वरले फ्याँक्नुहुन्छ र फेरि सम्झिनुहुन्न त्यो कुरा। असल प्रतिज्ञा परमेश्वर। सो त्यसैले विश्वासी जीवन भनेको पश्चातापी जीवन हो। हामी एक दिन पश्चाताप गरेर हुँदैन, निरन्तर हामीले पश्चाताप गर्नुपर्ने हुन्छ र परमेश्वरसँग क्षमा माग्नुपर्ने हुन्छ। अनि परमेश्वरले जब हामी पश्चाताप गर्छौँ, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले हाम्रा पापहरू के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ, हामीहरूलाई सबै अधर्महरूबाट शुद्ध पार्नुहुन्छ। जब हामीहरूको सम्बन्ध फेरि कायम हुन्छ, हामी फेरि पनि एउटा नयाँ भएर नयाँ बाटोमा हिँड्ने त्यो प्रतिज्ञा गर्दछौँ। पश्चाताप गर्नु भनेको के हो त प्रियहरू भन्नुहुन्छ भने, पश्चातापको बारेमा अलिकति म तपाईँहरूलाई बताइदिउँ। पश्चाताप गर्नु भनेको जब हामीहरूले कुनै पापको पश्चाताप गर्छौँ, एकचोटिको लागि होइन, सधैँको लागि त्यसबाट फर्किनु हो। त्यसलाई फेरि नदोहोऱ्याउनुलाई पश्चाताप गर्नु भनिन्छ। यदि कसैले एकछिनको लागि पाप गर्यो, पश्चाताप माग्यो है, भोलि त्यही पाप दोहोऱ्यायो, पश्चाताप माग्यो, पर्सि त्यही पाप दोहोऱ्यायो, पश्चाताप माग्यो, त्यसलाई पश्चाताप भनिँदैन। It's ridiculous. त्यो भनेको परमेश्वरलाई खेलाउन खोजेको मात्रै हो। जब हामी कुनै पापको पश्चाताप गर्छौँ, पूर्ण रूपले हामी के गर्छौँ? फर्किन्छौँ त्यो पापबाट, फेरिदेखि त्यो पापलाई हामीहरूले घृणा गर्दछौँ, त्यसलाई पश्चाताप भनिन्छ। फेरिदेखि त्यो पाप हामी कदाचित गर्दैनौँ। अनि त्यो पाप नदोहोऱ्याउनको लागि त्यति सजिलो हुँदैन। सो हामीहरूलाई त्यसै कारणले पवित्र आत्मा दिएको छ, ताकि हामी पवित्र आत्मामा चाहिँ निर्भर रहेर त्यो पापलाई जित्न सक्दछौँ। हामी आफैमा जित्ने त्यो शक्ति छैन, तर जो हामीमा हुनुहुन्छ यो संसारको भन्दा पनि महान हुनुहुन्छ। उहाँले हामीहरूलाई त्यो पापबाट विजय दिएर छोड्नुहुन्छ जब हामी उहाँमा निर्भर हुन्छौँ। यदि परमेश्वर, प्रियहरू, यदि तपाईँहरूमा परमेश्वरमा निर्भर भएर जीवन जिउन हामीहरूले के अरे प्रयास गरेनौँ भनेदेखि हामीहरू कुनै पापबाट पनि विजय हुन कहिले पनि सक्दैनौँ। पापबाट विजय दिने भनेको नै तपाईँ र ममा हुनुहुने पवित्र आत्मा हुनुहुन्छ। त्यसैले हामीहरूले प्रत्येक दिन प्रार्थना गरेर चाहिँ पवित्र आत्मासँग शक्ति र सामर्थ्य माग्नुपर्ने हुन्छ। उहाँले मात्रै हामीहरूलाई पाप गर्नबाट के अरे जोगाउनुहुन्छ। त्यहाँनिर हेर्नुहोस्, हामीमा त्यो शक्ति छैन। लूकाको पुस्तकमा 11 अध्यायमा गएर फेरि पनि हेर्नुहोस्, त्यहाँनिर येशूले के अरे क्षमा पछाडि के भन्नुभएको छ? जब क्षमा माग्ने कुरा उहाँले गर्नुभयो अनि क्षमा माग्ने कुरा गरिसके पछाडि उहाँले के भन्नुभयो? हामीलाई परीक्षामा नलैजानुहोस्। यहाँसम्म कि तपाईँ र म आफैले आफैलाई सुरक्षित राख्न सक्दैनौँ पाप गर्नबाट। परीक्षाबाट तपाईँ र म आफैले आफैलाई सुरक्षित राख्न सक्दैनौँ। त्यो शक्ति, त्यो सामर्थ्य, त्यो केही पनि छैन हामीसँग। किनकि पाप यति दह्रो छ, यति दह्रो छ कि त्यसलाई पराजित गर्ने शक्ति र सामर्थ्य हामीसँग छैन। त्यसैले ख्रीष्टले के भन्नुभयो त भन्नुहुन्छ भनेदेखि हामीलाई परीक्षामा नलैजानु अथवा मलाई आजको दिनभरि परीक्षामा पर्नबाट जोगाउनुहोस्, बचाउनुहोस्। उहाँले मात्रै तपाईँ र मलाई परीक्षामा पर्नबाट जोगाउन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ। त्यसैले विश्वासी जीवन भनेको परमेश्वरमा निर्भर रहेर जिउने जीवन हो। परमेश्वरदेखि टाढा रहेर, परमेश्वरदेखि अलग रहेर विश्वासी जीवन जिउन सकिँदैन। हामीहरूलाई प्रत्येक पाइलामा प्रभुको सहयोग सहायक गर्न चाहन्छ। अर्को कुरा म तपाईँहरूलाई भनौँ, धर्मी र पवित्र जीवन यदि तपाईँ र म जिउन चाहन्छौँ भनेदेखि धर्मी र पवित्र जीवन जिउन हामीलाई सहयोग गर्ने एउटै मात्रै कुरा छ, त्यो हो बाइबल, परमेश्वरको वचन। यदि परमेश्वरको वचन तपाईँ र म पढ्दैनौँ भनेदेखि पवित्र जीवन जिउँछु भनेर सपनामा नसोचे पनि हुन्छ। किनकि तपाईँ र मलाई शुद्ध, पवित्र, धर्मी जीवन जिउनको निम्ति सहयोग गर्ने भनेको परमेश्वरको वचन हो। त्यसैले देख्दै हुनुहुन्छ हामी सबै कुरामा परमेश्वरमा के छौँ त भन्नुहुन्छ भने निर्भर छौँ। विश्वासी जीवन भनेको सुरुदेखि अन्तिमसम्म परमेश्वरमा निर्भर भएर जिउने जीवन हो। यो निरन्तर पश्चाताप गर्ने बानीले अर्को फाइदा के गर्छ हाम्रो जीवनमा भन्नुहुन्छ भनेदेखि हामीहरूमा नम्रता, पवित्र आत्माको फल नम्रता उत्पादन गर्दछ। किनकि जब पश्चाताप गर्छौँ हामीहरूले पश्चाताप भनेको घमण्डी भएर परमेश्वरको अगाडि के अरे जाने कुरा होइन। हामी आफूलाई के गर्छौँ, म पापी हुँ, म तपाईँमा निर्भर छु, मलाई तपाईँबाट के अरे क्षमाको खाँचो छ, त्यसैले म आफूलाई नम्र बनाएर तपाईँमा आउँदछु र म तपाईँसँग क्षमा माग्दछु। सो निरन्तर यो के अरे क्षमा माग्ने एउटा बानीले तपाईँ र मलाई के गर्छ, केवल परमेश्वरको अगाडि मात्रै हामीहरूलाई नम्र बनाउँदैन, तर त्यो नम्रता चाहिँ दैनिक जीवनमा देखिन थाल्दछ। सो यो पश्चातापी जीवनले भनेको हामीहरूलाई के गर्छ त भन्नुहुन्छ भने नम्र बनाउँछ, परमेश्वरको अनुग्रहमा निर्भर हुन सिकाउँछ, परमेश्वरको कृपामा निर्भर हुन सिकाउँछ। हामीहरूले परमेश्वरको के अरे, हामीहरूले क्षमा कमाउन सक्दैनौँ। क्षमा भनेको परमेश्वरको उपहार हो। त्यसैले लेखेर लैजानु होला, एफिसी 1 अध्यायको 7मा त्यहाँनिर पावलले के भन्छन् भनेदेखि 1 अध्यायको 7मा यसरी भनेका छन्, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँदछौँ। पापको क्षमा पाउँदछौँ। केमा? परमेश्वरको अनुग्रहमा। सो क्षमा भनेको कमाउने कुरा होइन, कमाउन कसैले सक्दैन। क्षमा भनेको उपहार हो, परमेश्वरबाट मात्रै पाइन्छ, परमेश्वरले मात्रै दिनुहुन्छ। त्यसैले जबसम्म हामी परमेश्वरको अगाडि नम्र भएर क्षमा माग्दैनौँ, क्षमा पाइँदैन। तपाईँहरूलाई म एउटा अर्को पनि उदाहरण दिउँ, अझै सजिलो तरिकाले तपाईँहरूलाई बुझ्न सायद सहज होला। मैले तपाईँहरू कसैको विरुद्धमा कुनै गलत काम गरेको छु, ओके, कसैको नै एकछिनको लागि भनौँ के अरे वीरको विरुद्धमा मैले गलत काम गरेको छु। मैले वीरसँग सम्बन्ध फेरि पनि त्यो जोड्नको लागि, सम्बन्ध फेरि पनि स्थापना गर्नको लागि, राम्रो बनाउनको लागि मैले के गर्नुपर्ने हुन्छ?
क्षमा माग्नु।
नम्र भएर क्षमा माग्नुपर्ने हुन्छ।
क्षमा।
मेरो स्वभावले वीरले मलाई क्षमा दिने र नदिने भन्ने कुरा वीरले डिसाइड गर्ने कुरा हो, मेरो स्वभाव हेरेर। यदि मेरो स्वभाव नम्र छैन, मैले यदि नम्रतामा चाहिँ क्षमा मागिरहेको छैन, यदि मैले साँचो हृदय लिएर चाहिँ उसँग क्षमा माग्न गएको छैन भनेदेखि वीरको डिसाइड गर्ने कुरा हो। वीरले दिन पनि सक्छ मलाई क्षमा, नदिन पनि सक्छ। सो मैले वीरसँग गरेको विरुद्धको के अरे विरुद्धको त्यो क्षमालाई मैले कमाउन सक्दिनँ।
मैले वीरसँगै गएर क्षमा माग्नुपर्ने हुन्छ, अनि मात्रै वीरले दिने कुरा हो त्यो क्षमा भनेको। सो त्यस्तै हामीहरू विश्वासीहरूले क्षमा भनेको परमेश्वरबाट अनुग्रहमा पाउँदछौँ, उपहारको रूपमा पाउँदछौँ। जब हामी उहाँसँग नम्र भएर क्षमा माग्छौँ, उहाँ विश्वासयोग्य हुनुहुन्छ र क्षमा दिनुहुन्छ। सो नम्रता विश्वासी जीवनको अति नै महत्त्वपूर्ण स्वभाव हो। नम्रता बिना कसैले पनि परमेश्वरको अगाडि घुँडा टेकेर क्षमा माग्दैन। कुनै घमण्डी मान्छेले क्षमा माग्दैन। क्षमा उसले माग्छ जसले आफूलाई नम्र तुल्याउँछ, जसले थाहा गर्छ कि मलाई परमेश्वरको क्षमाको खाँचो छ। त्यसैले यहाँनिर के अरे एफिसीको 7 पदमा पावलले स्पष्ट रूपमा के भन्छन्, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँदछौँ। सो क्षमा परमेश्वरको वरदान हो प्रियहरू, यो कमाउन सकिँदैन, परमेश्वरसँग माग्ने कुरा हो। र हामीहरूले जब हामी नम्र भएर क्षमा माग्दछौँ, उहाँले हाम्रा सबै पापहरू क्षमा गर्नुहुन्छ। सो दोस्रो कुरा, त्यहाँनिर तपाईँहरूले नोटिस गर्नुभएको छ 4 पदलाई, त्यहाँनिर परमेश्वरले के भन्नुभयो, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई के गर्दछौँ?
क्षमा गर्दछु।
यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ परमेश्वरले वर्तमान शब्द प्रयोग गर्नुभएको छ, भूत शब्द होइन अथवा भविष्यको शब्द होइन। त्यहाँ देख्दै हुनुहुन्छ, अपराध गर्नेहरूलाई क्षमा के गर्छौँ? गर्दछौँ, निरन्तर गर्दछौँ। सो क्षमा भनेको हामीहरूले पाउने कुरा मात्रै होइन, हामीहरूले दिने कुरा हो। परमेश्वरसँग क्षमा मागेर हामीहरूले यदि कसैलाई क्षमा दिँदैनौँ भनेदेखि हामीहरूको पाप परमेश्वरले क्षमा गर्नुहुन्न। एकछिनमा हामी त्यहाँ आउनेछौँ। सो क्षमा, जब हामी परमेश्वरदेखि क्षमा पाउँछौँ र क्षमा पाएको हामीहरूले महसुस गर्छौँ भनेदेखि क्षमा हामीहरूले अरूलाई पनि दिन सक्नुपर्ने हुन्छ। जसरी परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुभयो, कुनै शर्त बिना क्षमा दिनुभएको छ, कुनै शर्त बिना तपाईँ र मेरा पापहरू के अरे उहाँले पखाल्नु भएको छ, कुनै शर्त बिना तपाईँ र मलाई धर्मी ठहर्याउनु भएको छ। विरोधी त हामी हौँ, हो कि होइन? हामीहरूले गएर परमेश्वरसँग क्षमा माग्नुपर्ने हो, तर हामीहरूले क्षमा माग्नुभन्दा अगाडि नै परमेश्वरले सुसमाचार पठाएर हामीहरूलाई के भन्नुभयो, म तिमीहरूलाई क्षमा दिन तयार छु यदि पश्चाताप गर्यो भने। सो हाम्रो सम्बन्ध देख्दै हुनुहुन्छ, हामीहरूका साथीभाइहरूले पनि हामीहरूसँग नराम्रो काम, हामीहरू नराम्रो व्यवहार गरेका हुन सक्छन्। सो हामीहरूले के गर्ने त? जुन क्षमा तपाईँ र मैले परमेश्वरबाट पाएका छौँ, त्यसरी नै हामीहरूले आफ्ना छिमेकीलाई पनि क्षमा गर्न सिक्नुपर्ने हुन्छ। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि विश्वासी जीवन भनेको एउटा जिउने जीवन हो। क्षमा खोज्ने मात्रै होइन, तर क्षमा दिने पनि। थाहा छ तपाईँहरूलाई, कहिलेकाहीँ मानिसहरूले के भन्छन्, क्षमा माग्न आयो भनेदेखि क्षमा दिन्छु नि, क्षमा माग्नै आएन भने सबै मान्छे क्षमा माग्न आउँछन् भन्ने के ग्यारेन्टी छ? छैन नि। अनि क्षमा माग्नै आएन भनेदेखि क्षमा नदिकन बस्नुहुन्छ? न,
आफै जानु।
त्यो भनेको विश्वासी जीवन होइन।
विश्वासी जीवन भनेको त्यो हो प्रियहरू, जहिले पनि विश्वासीहरूले भनेको सम्बन्धलाई, त्यो बिग्रिएको सम्बन्धलाई स्थापना गर्ने भूमिका खेल्दछौँ, हामी पाइलो बढाउँदछौँ। त्यसबाट चाहिँ के देखिन्छ त भन्नुहुन्छ भने परमेश्वरको स्वभाव र ख्रीष्टको प्रेम मानिसहरूले देख्ने मौका र अवसर पाउँदछन्। त्यसैले हामीहरूले जुन कुरो परमेश्वरबाट पाएका छौँ त्यो कुरा हामीहरूले अरूलाई दिनुपर्ने हुन्छ। जसरी परमेश्वरले हामीहरूमा अनुग्रह कृपा देखाउनु भएको छ, त्यो अनुग्रह र कृपा हामीहरूले अरूलाई देखाउनु पर्ने हुन्छ। त्यसैले मत्तीको पुस्तकमा लेखेर लैजानु होला, मत्ती 6 अध्यायको 14देखि 15मा परमेश्वरले के भन्नुहुन्छ भन्नुहुन्छ भनेदेखि लेखेर लैजानु होला। 6 अध्यायको 14देखि 15 पद म पढ्छु। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। अब लुकाको पुस्तकमा आउनुहोस्, लुकाको 4 अध्यायलाई ध्यान दिएर हेर्नुहोस्। ख्रीष्टले के भन्नुभयो? किनकि हामी पनि हाम्रा अपराध विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ, त्यसैले हामीहरूलाई पनि क्षमा दिनुहोस्। हामीहरू निरन्तर क्षमा गर्दछौँ, हामी कहिले पनि। त्यसैले पावलले के भन्छ त भन्नुहुन्छ भनेदेखि रात नगुज्रियोस्, तुरुन्तै गएर क्षमा मागिहाल, क्षमा दिनुपर्नेलाई क्षमा दिइहाल, क्षमा माग्नेहरूसँग क्षमा मागिहाल। सो विश्वासी जीवन भनेको एउटा लिने र दिने जीवन हो। हामी परमेश्वरबाट क्षमा लिन्छौँ, हामीहरूले पनि अरूलाई के गर्छौँ? क्षमा दिन्छौँ। किनकि हामीहरूको एउटै लक्ष्य, एउटै उद्देश्य भनेको के हो त प्रियहरू भन्नुहुन्छ भनेदेखि हाम्रो लक्ष्य र उद्देश्य भनेको ख्रीष्टलाई संसारमा चिनाउनु हो। अनि हाम्रो व्यवहारद्वारा, हाम्रो स्वभावद्वारा मानिसहरूले ख्रीष्टलाई चिन्ने गर्दछन्। त्यसैले हामी यो संसारमा छौँ, तर संसारभन्दा भिन्दै भएर जीवन जिउनुपर्छ भन्न खोजेको थियो। हामीहरूको जीवन चाहिँ एउटा बत्ती भएर चम्किनुपर्छ यो अन्धकार संसारमा। मानिसहरूले हामीहरूद्वारा चाहिँ ख्रीष्ट देख्नुपर्ने हुन्छ, ख्रीष्टको अनुग्रह देख्नुपर्ने हुन्छ, ख्रीष्टको प्रेम देख्नुपर्ने हुन्छ, ख्रीष्टको कृपा देख्नुभएको छ। जसरी ख्रीष्टले तपाईँ र मलाई कृपा गर्नुभएछ, जसरी ख्रीष्टले तपाईँ र मलाई अनुग्रह गर्नुभएछ, जसरी ख्रीष्टले तपाईँ र मलाई प्रेम गर्नुभएछ, जसरी ख्रीष्टले तपाईँ र मलाई क्षमा गर्नुभएको छ, एक्ज्याक्टली हामीहरूले पनि एकअर्कासँग त्यही व्यवहार जब गर्छौँ तब मानिसहरूले ख्रीष्टलाई देख्छन्। सो क्रिस्चियन जीवन भनेको चर्चमा आएर हलेलुया भन्ने जीवन होइन, बाहिर पनि हलेलुया भन्ने जीवन हो। चर्चमा आएर मात्रै मुडुली मृग चाहिँ म तृषित हुन्छु भन्ने होइन, तर बाहिर पनि मुडुली मृग चाहिँ तृषित हुने हो परमेश्वरप्रति। हाम्रो मुख्य उद्देश्य, हाम्रो मुख्य चाहना, हाम्रो मुख्य लक्ष्य यो अन्धकार संसारलाई ख्रीष्ट चिनाउनु। चाहे त्यो हाम्रो स्वभावबाट होस्, चाहे त्यो हाम्रो बोली वचनबाट होस्, चाहे त्यो हामीले दिने क्षमाद्वारा होस्, चाहे हामीले देखाउने अनुग्रहद्वारा होस्, चाहे हामीले देखाउनु पर्ने कृपाद्वारा होस्, we live for Christ. हामी ख्रीष्टको निम्ति यो संसारमा जिउँदछौँ, ख्रीष्टको निम्ति यो संसारमा मर्दछौँ। हाम्रो जीवनबाट ख्रीष्ट उचालिनुपर्छ, हाम्रो बोली वचनबाट ख्रीष्ट उचालिनुपर्छ, हाम्रो स्वभावबाट ख्रीष्ट उचालिनुपर्छ, हाम्रो चरित्रबाट ख्रीष्ट उचालिनुपर्छ, हाम्रो जीवनशैलीबाट ख्रीष्ट उचालिनुपर्छ, हाम्रो रहनसहनबाट ख्रीष्ट उचालिनुपर्छ, ख्रीष्टको महिमा हुनुपर्छ, ख्रीष्टको आदर हुनुपर्छ, ख्रीष्टको प्रशंसा हुनुपर्छ, मान्छेले ख्रीष्टलाई चिनेको हुनुपर्छ। त्यसैले हामीहरूलाई यो अन्धकार संसारबाट निकालेर ज्योतिका सन्तान भनेर चाहिँ परमेश्वरले यो संसारमा राख्नु भएको छ। सो हामीहरूले जे पाएका छौँ हामीहरूले त्यो दिनुपर्ने हुन्छ।
जब जब सम्बन्ध बिग्रिन्छ तुरुन्तै गएर, चाहे एकछिनको लागि मैले के अरे जेम्ससँग सम्बन्ध किन बिगारेको नहोस्, मैले बिगार्ने म हुँ, बिगार गर्ने म हुँ, तर जेम्स एउटा विश्वासी, एउटा ख्रिस्टको लागि जिउने मान्छे हो भनेदेखि मैले गएर क्षमा मागिराख्नको लागि जेम्सले पर्खेर बस्दैन, तर जेम्स आफै आएर उहाँले भन्नुहुन्छ, जोन तपाईँलाई मैले क्षमा गर्दै, किनकि म तितोपन मेरो हृदयमा राख्न चाहन्न। थाहा छ तपाईँहरूलाई, क्षमा नदिनु भनेको आफैलाई बन्दी बनाएर राख्नु। क्षमा नदिनाले गर्दाखेरि त्यो व्यक्तिलाई भन्दा तपाईँलाई धेरै असर पर्छ, यो कुरो थाहा छ? तपाईँको जीवनलाई असर पार्छ त्यसले। तितोपन लिएर तपाईँ जीवन जिउन सक्नुहुन्न, रिस लिएर तपाईँ जीवन जिउन सक्नुहुन्न। सो क्षमा भनेको उसको लागि भन्दा पनि तपाईँ र मैले आफ्नो लागि दिने हो। त्यो जेलबाट हामीले आफूलाई स्वतन्त्र गर्नको लागि क्षमा दिने हो। त्यसैले हामी मान्छे आएर मसँग क्षमा मागोस् भनेर खोजी गरिराख्दैनौँ, तर हामी के गर्छौँ, आफू अगाडि बढेर गएर क्षमा दिन्छौँ, किनकि त्यति भएपछि म स्वतन्त्र हुन्छु। अब जब मैले कसैलाई क्षमा दिइसक्छु, मैले त्यो मानिसप्रति कुनै रिस राख्दिनँ, कुनै तितोपन राख्दिनँ। देख्दै हुनुहुन्छ? सो त्यो तितोपन, त्यो रिसबाट छुटकारा पाउने व्यक्ति ऊ होइन, तर छुटकारा पाउने व्यक्ति को हो? तपाईँ र म। त्यसैले क्षमा भनेको उसको लागि भन्दा पनि हामी आफ्नो लागि दिने गर्दछौँ। सो जीवन, विश्वासी जीवन भनेको क्षमाको जीवन जिउने कुरा हो। हामीहरू केवल माग्दैनौँ मात्रै, तर दिन्छौँ पनि। अनि यसले चाहिँ के गर्छ त भन्नुहुन्छ भने हामीहरूलाई आत्मिक रूपमा वृद्धि हुन सहयोग गर्छ। यो चाहिँ हो कि होइन भन्नु त? जब हामी क्षमा दिन सुरु गर्छौँ अनि स्लोली स्लोली बिस्तारै बिस्तारै के हुन थाल्छ, जब मान्छेले हामीहरूको विरुद्धमा पाप गरून् अथवा हामीहरूको विरुद्धमा काम गरौँ अथवा हामीहरूले कसैको विरुद्धमा काम गरौँ, हामीहरूले के गर्छौँ, हामीहरूलाई त्यो शान्ति नै हुँदैन, हामी तुरुन्तै जान्छौँ अनि त्यहाँबाट भन्छौँ मलाई क्षमा दिनुहोस् अथवा मैले तपाईँलाई क्षमा गरेँ। त्यो भनेको एउटा आत्मिकी वृद्धि हो। त्यसैले प्रियहरू, क्षमा दिनाले हामीहरू आफै निको हुन्छौँ। त्यसैले एफिसीको पुस्तकमा पावलले भन्छन्, लेखेर लैजानुहोला, एफिसी 4 अध्यायको 32 पदमा पावलले के भन्छन् त भन्नुहुन्छ भनेदेखि उनले यसरी भन्छन्, 32 पद लेखेर लैजानुहोला, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, ओके, जसरी परमेश्वर पिताले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एकअर्काप्रति कोमल मनका र दयालु हो। सो क्षमा, एउटा क्षमादान दिने एउटा स्वभाव भनेको त्यसले के गर्छ त भन्नुहुन्छ भने हामीलाई दयालु हुन सिकाउँछ अनि त्यहाँबाट हामीलाई कोमल हृदयको हुन सिकाउँछ। सो यस आत्मिकी वृद्धिको कुरा हो। सो हामीहरूले जहिले पनि क्षमा दिने कुरा जब आउँछ तब हामीहरूले यो सोच्नुपर्ने हुन्छ, जसरी ख्रीष्टले मलाई क्षमा दिनुभएको छ त्यसरी नै मैले पनि के गर्नुपर्ने हुन्छ, क्षमा दिनुपर्ने हुन्छ। अनि जब क्षमा दिन्छौँ, हेर्नुहोस् त, बिग्रेको सम्बन्ध पनि के हुन्छ, बनिन्छ। What's a wonderful thing, right? हिजो के अरे ऊ चाहिँ दुश्मन थियो भनेदेखि जब हामीहरूले क्षमा गर्छौँ अथवा क्षमा माग्छौँ, ऊ हाम्रो मित्र बन्दछ। सो विश्वासी जीवन भनेको इनसाइड आउट जीवन हो, भित्र र बाहिरको जीवन हो। मण्डलीमा हामी जस्तो जीवन जिउँछौँ आएर जसरी प्रभुलाई हलेलुया भन्छौँ, त्यसरी नै बाहिर पनि हामीहरूले गर्वका साथ हलेलुया भनेर जीवन जिउनु पर्ने हुन्छ। It's a light of the world. तपाईँ र म संसारका ज्योति हौँ। संसारको ज्योति ख्रीष्ट हुनुहुन्छ अनि मानिसले हाम्रो जीवनबाट ख्रीष्ट देखेको हुनुपर्दछ। हालेलुया। यस। सो क्षमा माग्नाले अथवा क्षमा दिनाले के गर्छ त भन्नुहुन्छ भनेदेखि, जब हामी क्षमा माग्छौँ, हामीहरूको बिग्रिएको सम्बन्ध, परमेश्वरसँग बिग्रिएको सम्बन्ध कायम हुन्छ, फेरि पनि स्थापना हुन्छ। अनि परमेश्वरले हामीहरूको के अरे पाप क्षमा गर्नुहुन्छ। अनि हामी जसरी अरूलाई क्षमा दिन्छौँ अथवा अरूसँग क्षमा माग्छौँ, त्यसरी नै जसरी परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको सम्बन्ध बनिन्छ, त्यसै गरेर हाम्रा एकअर्कासँग पनि सम्बन्ध बनिन्छ। सो लभ, आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, प्राण, समन, सबल शक्तिले प्रेम गर अनि आफ्नो छिमेकीलाई पनि के गर, प्रेम गर। सो परमेश्वरको प्रेम हाम्रो जीवनबाट छिमेकीहरूको जीवनमा बग्नुपर्ने हुन्छ। सो जुन आशिष, क्षमाको आशिष पाएका छौँ, उपहार पाएका छौँ, अनुग्रह पाएका छौँ, कृपा पाएका छौँ, हामीहरूले पनि अरूलाई दिनुपर्ने हुन्छ। सो let's do it है। यदि कोही कसैलाई क्षमा गर्न तपाईँ पछाडि परिराख्नु भएको छ भने आज जानुहोस् र के अरे उसले क्षमा नमागिकन क्षमा दिनुहोस्। अनि तपाईँले गल्ती गर्नुभएको छ भनेदेखि नलजाइकन जानुहोस्, नम्र भएर उसँग भन्नुहोस्, मैले गल्ती गरेको थिएँ, मलाई क्षमा दिनुहोस्। तपाईँले क्षमा मागेर तपाईँ सानो हुनुहुन्न, तर जब तपाईँ र म क्षमा माग्छौँ, मान्छेको नजरमा हाम्रो इज्जत अझै बढेर जान्छ। हालेलुया। यस। अनि परमेश्वरले पनि भन्नुहुन्छ, yes my son and daughter, मेरा छोराछोरी यस्तो हुनुपर्छ तिमीहरू। स्वर्गीयमा परमेश्वरले पनि गर्व गर्नुहुन्छ, यस मेरा छोराछोरी भनेको त यस्ता पो हुन्छन् त, मेरो ज्योति बोकेर हिँड्नु। So let's do it, right? Let's do it. हामी दोस्रो भागमा र दोस्रो र अन्तिम भाग एकछिन मसँग रहनुहोला, राइट? 5 पददेखि 13 पदसम्म म के अरे पद बाई पद गइराख्दिनँ, तर यहाँनिर विशेष गरेर मैले तिनवटा कुरा हामी सिक्ने प्रयास गर्नेछौँ। र ती तिनवटा कुरा चाहिँ के हुन् त भन्नुहुन्छ भने, माग, खोज, ढकढक्याऊ। माग, खोज, ढकढक्याऊ। कति सजिला शब्दहरू छन्, राइट? म स्पष्ट्याउने प्रयास गर्छु यसलाई, तर छोटकरीमा। ओके, सो हामीहरूले धेरै कुराहरू सिक्न सक्छौँ। सो माग, भर्खरै हामीहरूले के गर्यौँ? हामीहरूले हेऱ्यौँ, हामीहरूले चाहिँ क्षमा माग्नुपर्छ, क्षमा माग्नुपर्छ। के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। सो प्रार्थना भनेको के हो त भन्नुहुन्छ भने हामीहरूलाई चाहिएका आवश्यक कुराहरू चाहिँ परमेश्वरसँग माग्नु, जसले चाहिँ हामीहरूलाई दिन सक्नुहुन्छ। एकछिनको लागि म तपाईँहरूलाई भनौँ, के अरे भीमले आएर मलाई भन्नुभयो, पास्टर मलाई के अरे 10,000 रुपियाँको खाँचो परेको छ, प्लिज मलाई 10,000 रुपियाँ दिनु। उहाँ गलत मान्छेसँग आउनुभयो, दिन सक्ने हुनु पर्यो नि मैले 10,000 रुपियाँ। 10,000को मुख त देखेको छैन, कहाँबाट दिनु 10,000? तर उहाँले ब्याङ्कमा गएर मलाई 10,000 रुपियाँ दिनुहोस् भनेर भन्नुभयो र उहाँले प्रमाण पुर्याउनु भयो भने के हुन्छ? किनकि ब्याङ्कमा त त्यस्ता 10,000 त कति छन् त, हो कि होइन? ब्याङ्कसँग 10,000 दिने के छ?
औकात।
क्षमता छ, औकात छ। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको कुरा? सो परमेश्वर के हुनुहुन्छ त भन्नुहुन्छ भने परमेश्वरले कुनै पनि कुरा दिन नसक्ने हुनुहुन्छ उहाँ?
कुनै पनि कुरा छन् जुन कुरा परमेश्वरले दिन सक्नुहुन्न, यो दिन सक्नुहुन्न भनेर भन्ने को हुनुहुन्छ? हात उठाउनु त। परमेश्वरले हामीहरूलाई चाहिने कुरा, कुनै पनि कुरा, कुनै पनि असल कुरा परमेश्वरले दिन नसक्ने केही पनि छैन। सबै कुरा दिन सक्नुहुन्छ, तर हामीहरूले चाहेको होइन। परमेश्वरले तपाईँ र मैले चाहेको कुरा तपाईँ र मलाई दिनुहुन्न, तर तपाईँ र मेरो आवश्यक चाहिँ उहाँले पुरा गर्नुहुन्छ। तपाईँ र मेरो चाहेको कुरा होइन, तर तपाईँ र मेरो आवश्यकता चाहिँ परमेश्वरले के गर्नुहुन्छ? पुरा गरिदिनुहुन्छ। कहिलेकाहीँ हामीहरूलाई परमेश्वरले कति कुराहरू यसकारण दिनुहुन्न कि ती कुराहरूले तपाईँ र मलाई नष्ट गर्न सक्छ। सो जुन कुराले तपाईँ र मलाई नष्ट गर्छ अथवा परमेश्वरदेखि टाढा लैजान्छ अथवा परमेश्वरबाट हामीहरूलाई चाहिँ अलग गर्छ भनेदेखि ती कुराहरू परमेश्वरले कहिले पनि दिनुहुन्न। त्यसैले परमेश्वरले आफ्ना छोराछोरीहरूको हेरचाह भनेको उनीहरूको आवश्यकता अनुसार दिनुहुन्छ। त्यसैले हामीहरू जब माग्छौँ, मागेपछि हामीहरूलाई यो कुरो थाहा हुन्छ कि नभएर नै हामी माग्छौँ, हो कि होइन ब्रदर? यहाँनिर हेर्नुहोस् न 5 पद, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिऊ तिमीहरू मध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ। बिचरा मध्यरातमा एउटा मित्र कहाँमा उसले गएर किन माग्दैछ त? रोटी भएको थियो भनेदेखि मध्यरातमा उठेर गएर अर्काका घरमा गएर के अरे माग्थ्यो त? सो त्यो मध्यरातमा ऊ को प्रति निर्भर छ त त्यस समयमा? उसको मित्रप्रति, हो कि होइन? अनि उसले आशामा चाहिँ के गर्छ भन्दाखेरि, ओके म मित्र हो, मित्रकोमा गएर चाहिँ म रोटी माग्छु, मित्रले मलाई पक्का पनि दिएला, दिन्छ, मित्र हो, मित्रले किन दिँदैन र, होइन? अनि त्यहाँबाट ऊ गयो, अनि गएपछि अनि त्यहाँबाट उसले माग्यो। कहिलेकाहीँ पाहुना पनि अचानक आइपुग्छन् घरमा, राइट? हो कि होइन? राति हुँदी आएका पाहुनालाई बस्न नदिउँ भने पनि भएन, यता खाना पनि छैन, खाना नदिउँ पनि भएन। अनि त्यहाँबाट एउटै आशा के रह्यो त भन्दाखेरि मित्र। सो मित्र कहाँ गयो, मित्र कहाँ गएर चाहिँ उसले माग्यो, माग त तिमीहरूलाई दिनेछ। तर अचम्मको कुरो, राइट? तिनले भन्यो, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खाना दिने मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइरहेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही पनि दिन सक्दिनँ। 8 पदमा हेर्नुहोस् त, एउटा अचम्म लाग्दो कुरा ख्रीष्टले गर्नुहुन्छ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उसले उठेर तिनलाई केही पनि नदेला। ओ my goodness, कस्तो खालको मित्रता, कस्तो खालको मित्र। मित्रताको नाताले उठेर उसले केही पनि नदेला, तर तिनले खुरुन्धार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। सो प्रार्थना भनेको आज गर्ने, भोलिदेखि नगर्ने होइन। कहिलेकाहीँ तपाईँको प्रार्थनाको उत्तर भनेको 25 वर्ष पनि लाग्छ। अब्राहमको प्रार्थनाको उत्तर एकदमै ढिलो आएको थियो र, तर यहाँनिर परमेश्वरले के भन्नुहुन्छ? प्रार्थना भनेको खुरुन्दार गर्ने कुरा हो, गरेर छोड्ने कुरा होइन। यदि तपाईँलाई कुनै आवश्यक छ, नभई नहुने कुरा छ, त्यो तपाईँको आवश्यकता हो, सो खुरुन्दार गरेर माग्नुहोस्।
परमेश्वरले यहाँ भन्न खोज्नुभएको के त भन्दाखेरि प्रार्थना भनेको विश्वासीहरूको लागि एउटा जीवन जिउने श्वास हो। खुरुन्दार मागिरहने, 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 क्षमा मागिरहने, आफूलाई परेका आवश्यक कुराहरू मागिरहने, माग्न नछोड्ने, परमेश्वरको अगाडि आफ्ना आवश्यकताहरू ल्याएको ल्याइ गर्ने, उहाँलाई भनिरहने। अनि उहाँले के गर्नुहुन्छ? यहाँ देख्दै हुनुहुन्छ त, मित्रको नाताले उसले दिएन, तर प्रभु भनेको यो खालको मित्र हुनुहुन्न। उहाँ असल मित्र हुनुहुन्छ, असल पिता हुनुहुन्छ। आफ्ना छोराछोरीलाई चाहिएको कुराहरू उहाँले कहिले पनि रोकेर राख्नुहुन्न। सो हामीहरू जब माग्छौँ, मागिसकेपछि हामीहरूले आफ्नो इच्छा परमेश्वरसँग, हाम्रो इच्छा र परमेश्वरको इच्छा मैले के अरे हाम्रो मिलेको हुनुपर्छ। एकछिनको लागि मत्ती 6:11 अध्यायमा पावल के अरे परमेश्वर येशूले भन्नुहुन्छ, मत्ती 6:11 अध्याय 11 पद, 6:11 पदमा र हामीहरूले के देख्छौँ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, राइट? अनि 11 के अरे लूका 11:3 पदमा हामीले के पाउँछौँ, हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। सो हामीहरूले निरन्तर खुरुन्दार परमेश्वरसँग आफ्ना आवश्यक कुराहरू माग्नुपर्ने हुन्छ अनि उहाँले आफ्नो समयमा दिनुहुनेछ। किनकि उहाँले के भन्नुहुन्छ, यदि तिमीहरू दुष्ट भएर त आफ्ना छोराछोरीहरूलाई राम्रो कुरा दिन चाहँदछौ भने तिमीहरूका स्वर्गीय पिता त धर्मी हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, उहाँले झन् कति बढ्ता गरेर तिमीहरूलाई दिनुहुनेछ। सो प्रार्थना भनेको निरन्तर गर्ने कुरा हो। परमेश्वर भनेको अति नै अनुग्रही हुनुहुन्छ, दानी हुनुहुन्छ। उहाँले आफ्ना छोराछोरीलाई चाहिएको कुराहरू कहिले पनि रोकेर राख्नुहुन्न। तर यूहन्नाले के भन्छन्, पहिलो यूहन्ना एकछिन आउनुहोस्, पहिलो यूहन्नाको 5 अध्यायतिर जाउँ एकछिन। पहिलो यूहन्ना 5 अध्यायमा लेखेर लैजानु होला। 5 अध्यायको 14 देखि 15 पदमा यूहन्नाले यसरी भन्छन्, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँले हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। देख्दै हुनुहुन्छ? सो परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। सो हामीहरू जब प्रार्थना गर्छौँ परमेश्वरको इच्छासँग हाम्रो इच्छा मिल्नुपर्ने हुन्छ अनि त्यो कुरा चाहिँ के गर्नुहुन्छ, परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। दोस्रो, एकचोटि मेरी दिदीले तपाईँको घाँस काट्न जाँदाखेरि सुनको के भन्छ त्यो कुण्डल पनि होइन, त्यो फुली होइन, नत्र के हो I don't know, right?
कुण्डल। नत्था नत्था।
छोरी मान्छेहरू लाउँछन् त्यस्तै। अब रिङ पनि होइन, त्यो अर्को खालको त्यो टप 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 है।
टप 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 नामै थाहा छ।
नेपालमा थाहा छँदैछ तपाईँहरूलाई टप कति के अरे सुन कति महँगो छ भन्ने कुरा है। अनि त्यहाँबाट म यहाँबाट गएको थिएँ, घाँस काट्न गइरहेको थिएँ बारीमा, के अरे तपाईँको अलिअलि जङ्गल थियो, बाँसघारी पनि त्यहाँ बाँसघारी थियो। अनि त्यहाँबाट त्यो टप के भएर झारी छ, हेर्नु है त, झारी छ। अनि घरमा आएर, घरमा आई घाँस लिएर अनि यसो हेरेको होइन, तैँले कहिलेदेखि एउटा मात्रै लगाउन थालिछौ दिदी भनेर सोधेको, त्यहाँबाट छाम्छे अँ मेरो त हराएछ अरे, कहाँ हरायो? उता के अरे घाँस काट्दाखेरि। अनि अब खोज्नु त पर्यो नि सुनको जस्तो कुरो, दिउँसै टर्च लिएर गएको म खोज्दा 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 3-4 घन्टा भयो खोजेको, भेटेन। बेलुका भयो, साँझ पर्यो, भेटेन। भोलि आउँला दिदी भनेर भोलि बिहान उठेर फेरि पनि गएँ।
खोज्दा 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 12 बज्यो भेटिएन, दिदी छोडिदिए भनेर अब हामीहरूले खोज्न छोड्यौँ। खोज त भेटाउनेछ निरन्तर। जबसम्म भेटिँदैन तबसम्म खोज्नको निम्ति परमेश्वरले यहाँनिर हामीलाई भन्दै हुनुहुन्छ। सो जुन कुरा तपाईँ र मलाई चाहिएको छ, जुन आवश्यकता परेको छ, त्यो आवश्यक कुरा भनेको चाहिँ तपाईँ र मैले खोज्नुपर्ने हुन्छ निरन्तर, नबिसाइकन। एकछिनको लागि हामी पवित्र जीवन जिउन चाहना गर्छौँ, त्यो पाउन सकिन्छ। पवित्र आत्माका स्वभावमा हामी हुर्किन चाहन्छौँ, खोज्नुपर्ने हुन्छ। परमेश्वरलाई चिन्न चाहन्छौँ, खोज्नुपर्ने हुन्छ। कहाँ खोज्ने? बाइबल पढ्ने। सो खोज्नु भनेको के हो त भन्नुहुन्छ भनेदेखि एक दिन मण्डलीमा आएर परमेश्वरको खोजी गरे जस्तो गरौँ अनि भोलिदेखि 4 हप्ता आएन, त्यसलाई खोजेको भनिँदैन। सो निरन्तर निरन्तर खोज्नको लागि चाहिँ यहाँनिर भनेको छ। त्यसैले यर्मियाको पुस्तकमा परमेश्वरले के भन्नुहुन्छ त भन्नुहुन्छ भनेदेखि, यदि तिमीहरूले मलाई यर्मिया 29 अध्यायको 23, I think, या 13 पद, राइट, 29 अध्यायको 13 पदमा यसरी परमेश्वरले भन्नुहुन्छ, जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेट्टाउनेछौ, परमप्रभु भन्नुहुन्छ। सो परमेश्वरलाई खोज्ने काम भनेको निरन्तरताको काम हो प्रियहरू। जब हामी निरन्तर परमेश्वरलाई खोज्छौँ, परमेश्वरप्रति तृषित हुन्छौँ, परमेश्वरप्रति भोकाउँछौँ, तब हामीहरूले के गर्छौँ? सङ्गतिलाई प्राथमिकता दिन्छौँ, बाइबल अध्ययनलाई प्राथमिकता दिन्छौँ, एक अर्का के अरे विश्वासीहरूसँग भेट गर्ने कुराहरूमा प्राथमिकता दिन्छौँ। अनि एकअर्कालाई के गर्छौँ? निरन्तर। तपाईँहरूलाई थाहा छ सङ्गति भनेको के हो? सङ्गति भनेको के हो? सङ्गति भनेको हामी एकअर्को भेट भएर, है, के अरे बाख्रालाई घाँस काट्ने कुरा गर्नु सङ्गति होइन। चेकरमा गएर सामान किन्नु छ भनेर भन्नु सङ्गति होइन। 99 गएर नकिनिकन भएको छैन भनेर कुरा गर्नु सङ्गति होइन। सङ्गति त्यो हो जहाँ ख्रीष्टको कुरा हुन्छ, त्यसलाई सङ्गति भनिन्छ। जहाँ ख्रीष्टको नाम उचालिन्छ त्यसलाई सङ्गति भनिन्छ। जहाँ ख्रीष्टमा एकअर्कालाई निर्माण गर्ने कुरा गरिन्छ त्यसलाई सङ्गति भनिन्छ। त्यसैले प्रियहरू, जब हामी परमेश्वरको खोजी गर्छौँ, सारा हृदयले परमेश्वरलाई भेट्छौँ, हामीहरू त्यसबाट के हुन्छ? आत्मिक रूपमा हुर्किन्छौँ, बढ्छौँ, वृद्धि हुँदै जान्छौँ, राइट? हाम्रो विश्वास अझै दह्रो हुँदै जान्छ परमेश्वरप्रति, हामीहरूको सम्बन्ध अझै बढेर जान्छ। ओके, अन्तिममा खोज त तिमीहरूले, ढकढक्याऊ तिमीहरूको निम्ति उघारिनेछ। देख्दै हुनुहुन्छ, बिचरा साथीकामा गएको दिन्छ भन्ने आशाले गयो जानको लागि त, तर साथीले भन्यो, ए मलाई नउठा न यार, म सुतेको छु, मेरा छोराछोरी सुतेका छन्, बिना बित्थामा मलाई किन डिस्टर्ब गर्छस्? तर उसले के गर्यो? साथी साथी साथी, रोटी छैन के? साथी आएको छ के घरमा? मित्रताको रूपले दिएको होइन त उसले दिएको किन? खुरुन्दार भएको कारण। देख्दै हुनुहुन्छ, सुत्न पाउँदैन नि त ऊ, उसका केटाकेटी पनि सुत्न पाउँदैन नि त। अनि उसलाई दिएपछि त के हुन्छ? ढुक्क भएन, ऊ लिन्छ जान्छ, उता आरामले सुत्न पाएन। सो खुरुन्दार भनेको के हो त भन्दा, जब हामी माग्छौँ, जब हामी खोज्छौँ, जब हामी ढकढक्याउँछौँ, त्यो निरन्तरता गर्नुपर्ने हुन्छ। हामी धेरैचोटि के गर्छौँ भन्नुहुन्छ भनेदेखि एक हप्ता जति प्रार्थना गर्छौँ एउटा विषयको लागि, एउटा विषय लिएर, अनि त्यहाँबाट एक हप्तामा प्रार्थनाको उत्तर जब आउँदैन, अनि त्यहाँबाट हामीलाई के हुन्छ, प्रार्थना गर्ने मन लाग्दैन। तर परमेश्वरले यहाँ भन्नुभएको के हो त भन्दाखेरि निरन्तर प्रार्थनामा लागिरहनु। अनि परमेश्वर असल हुनुहुन्छ, उहाँले आफ्ना छोराछोरीलाई असल थोक दिनुहुन्छ। सो प्रार्थना भनेको विश्वासी जीवनको सहकर्मी हो, मित्र हो। प्रार्थना बिना विश्वासी जीवन जिउन सकिँदैन। हामीहरूलाई हर समय हरेक कुरामा परमेश्वरको सहयोग र सहायता चाहिन्छ। चाहे हामीहरूलाई जीवन जिउन होस्, चाहे हामीहरूलाई पर्ने आवश्यकताका कुराहरू होस्, के अरे कुराहरू होस्, चाहे हामीहरूलाई सुस्वास्थ्य रहने कुराहरूमा होस्, सबै कुरामा हामीहरूलाई परमेश्वरको आवश्यकता पर्दछ, किनकि हामी परमेश्वरमा निर्भर प्राणी हौँ। अनि हाम्रो परमेश्वर असल हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, मेरो पिता के अरे परमेश्वर जस्तो हुनुहुन्न त, उहाँमा कति के अरे कमी कमजोरीहरू छन्, तर कमी कमजोरी भए पनि देख्दै हुनुहुन्छ आफ्ना छोराछोरीलाई भनेपछि उहाँले खसी नै ढाल्नुहुन्थ्यो घरमा। उहाँले घिउ कहिले पनि बेच्नु भएन, उहाँले दुध आफ्ना छोराछोरी हामीहरूलाई नराखिकन कहिले पनि उहाँले बेच्नु भएन, दही उहाँले कसैलाई पनि दिनु भएन। तर उहाँले के गर्नुहुन्थ्यो, पहिले आफ्नो परिवारलाई, इभन के अरे बासमती चामल पनि बाबाले के गर्नुहुन्थ्यो, के अरे आफ्ना छोराछोरीहरूको लागि भनेर त्यति महँगो चामल बेचेको भए पनि हुन्थ्यो नि त, तर त्यो राखेर अरू धान बेच्ने गर्नुहुन्थ्यो। मेरो बाबा एउटा संसारको एउटा अधर्मी पापी भएर त आफ्ना छोराछोरीहरूको त्यति ख्याल गर्नुहुन्थ्यो भनेदेखि जो धर्मी परमेश्वर हुनुहुन्छ, जो प्रेमी परमेश्वर हुनुहुन्छ, जो परमेश्वरमा कुनै कुराको कमी छैन, त्यो परमेश्वरले हामीहरूलाई कतिसम्म असल कुराहरू दिनुहुन्छ। सो असल कुरा परमेश्वरदेखि पाउनको निम्ति हामीहरूले के गर्नुपर्ने हुन्छ? खोज त तिमीहरूले के गर्नेछौ? आउनुहोस् त सबैले भनौँ एकचोटि। यहाँनिर ख्रीष्टले भन्नुभयो 9 पदमा, खोज त तिमीहरूले भेट्टाउनेछौ, माग त तिमीहरूलाई दिनेछ, खोज त
तिमीहरूले भेट्टाउनेछौ, तिमीहरूको निम्ति खोलिनेछ।
ढकढक्याउ त यस, जसले माग्छ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। प्रार्थना यही सबैजना उठाउँ र आज हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। मत्ती, सबैले मत्तीको पुस्तकलाई पल्टाउनु होला है। मत्तीको 6 अध्याय सबैले पाउनुभयो? मत्तीको 6 अध्याय सायद हामी सबैलाई मुखस्थ पनि होला प्रभुले सिकाउनु भएको प्रार्थना, राइट? आउनुहोस् एउटै स्वरमा हामी प्रभुले सिकाउनु भएको प्रार्थना पढ्नेछौँ अथवा प्रार्थना गर्नेछौँ। ओके, यो चाहिँ हाम्रो प्रार्थना हो परमेश्वरप्रति। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। जय मसीह। बस्न सक्नुहुन्छ।